यो भिडियोमा हामी इकोनोमिक्सको एउटा टपिक आइसोक्वान्ट, जुन चाहिँ प्रडक्सनको थ्योरीसँग रिलेटेड एउटा टपिक हो, यो आइसोक्वान्ट भन्ने टपिकमा आधारित भएर हामी यो भिडियोलाई अगाडि बढाउँदैछौँ। र specially we have design this video for BBS first micro economics सब्जेक्टको विद्यार्थीहरूलाई हामीले बनाइरहेका छौँ। र यहाँ चाहिँ यो टपिक भनेको चाहिँ च्याप्टर 5 थ्योरी अफ प्रडक्सनभित्र रहेको टपिक छ। तर बिबिएसलाई मात्र नभइकन यदि तपाईँ अरू कुनै लेभल, अरू कुनै कोर्समा हुनुहुन्छ र त्यहाँ चाहिँ तपाईँको इकोनोमिक्समा आइसोक्वान्ट भन्ने टपिक छ भने यो भिडियो तपाईँको लागि पनि बेनिफिसियल प्रुभन हुनेछ। सो एउटा जानकारी तपाईँहरूको लागि भनेर हामीले योभन्दा अगाडि नै यही च्याप्टर 5बाट चाहिँ अरू इम्पोर्टेन्ट टपिकहरू जस्तो ल अफ भेराइबल प्रपोर्सन होइन, ल अफ रिटर्न्स टु स्केलको बारेमा पनि पढेका थियौँ। र त्यो अगाडिको भिडियोमा हामीले production function, short run production function भने के हो, लङ रन प्रडक्सन फङ्सन भने के हो, यो इनपुट होइन, त्यसै गरी यो फ्याक्टर प्रोडक्सनको बारेमा हामीले पढेका थियौँ होइन। सो त्यो अगाडिको भिडियोजहरू हेर्नु भने तपाईँलाई सजिलो हुन्छ। त्यसै गरी योभन्दा अगाडिको च्याप्टरमा है, यो च्याप्टर 5 होइन कि च्याप्टर 4मा चाहिँ हामीले इन्डिफरेन्स कर्भको बारेमा पनि पढाएको थियौँ। त्यो इन्डिफरेन्स कर्भ र यो आइसोक्वान्ट सँगसँगै पढ्नु भने तपाईँलाई डेफिनेटली सजिलो त हुन्छ नै, किनकि यहाँको धेरै कुराहरू के छ, सिमिलारिटी छ। इभन यो स्केड्युलमा नम्बरहरू भर्ने प्रोसेसहरू लगभग सिमिलर छ, कन्सेप्ट धेरै कुरा मिल्छ है त। आइसोक्वान्टलाई डिफाइन गर्दाखेरि के भन्न सकिन्छ भने it is a locus. यो आइसोक्वान्ट भने के हो रे भन्दा तपाईँले यो आइसोक्वान्ट चाहिँ लोकस हो भन्नु पर्यो। अब लोकस भने के भन्दाखेरि मानौ एउटा पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ भने यो पोइन्ट पोइन्टलाई जोड्दै जोड्दै जुन एउटा लाइन बनाउँछौँ नि होइन, यो पोइन्ट पोइन्टलाई जोडेर जुन एउटा बाटो जस्तो पाथ जस्तो बनाउँछौँ नि, हो यो नै हो लोकस। त्यसमा आइसोक्वान्टलाई कसरी एक्सप्लेन गर्नु पर्यो, आइसोक्वान्ट एउटा लोकस हो होइन। लोकस भने यस्तो विभिन्न पोइन्ट पोइन्टलाई जोड्दै जोड्दै गएको। अनि it is a locus of different combination. Locus त हो, लोकस के को त भन्दा कम्बिनेसन। कम्बिनेसन भनेको दुई वा दुईभन्दा बढी कुराहरू मिल्छन् भने त्यसलाई कम्बिनेसन भन्छौँ नि त। त्यसमा के को कम्बिनेसन हो त यो लोकस त? लोकस के को भन्दा डिफ्रेन्ट कम्बिनेसनको। के को combination? Two points, sorry two inputs. Two inputs भनेको अब इनपुट्स र आउटपुटको बारेमा बुझौँ, ठिक छ। इनपुट र आउटपुटको बारेमा बुझौँ। आउटपुट भनेको उत्पादन कति हुन्छ, त्यो प्रोड्युस्ड युनिट कमोडिटीहरूलाई नै हामी आउटपुट भन्छौँ, उत्पादन भनेर बुझ्न सक्नुहुन्छ यो चाहिँ है। अब आउटपुट भनेको उत्पादन भनेर बुझ्न सक्नुहुन्छ, जुन कुरा चाहिँ हामी प्रडक्सन गर्छौँ। जस्तो मानौ एउटा नुडल्स बनाउने कम्पनी छ भने नुडल्स लास्टमा जुन तयारी चाउचाउ बन्छ नि, त्यो चाउचाउ चाहिँ के भयो त? आउटपुट भयो। अब त्यो चाउचाउ कसरी बन्छ त भन्दाखेरि त्यो चाउचाउमा विभिन्न इन्ग्रिडियन्ट्सहरू, विभिन्न र मेटेरियलहरू प्रयोग गरिएको होला, लेबरले आफ्नो श्रम प्रयोग गरेको होला होइन, त्यहाँ धेरै इनपुटहरू लगाइएका हुन्छन्। जस्तो मैदादेखि लिएर श्रमिकहरूको श्रमदेखि लिएर होइन, त्यहाँ पुँजीहरू लगाइएको हुन्छ, विभिन्न कुराहरू लगाइएको हुन्छ, भूमिको प्रयोग भएको हुन्छ होइन। सो विभिन्न कुराहरू लगाएर त्यो चाउचाउ बनाउने हो। त्यो के के कुराहरू लगाइयो, मैदादेखि लिएर र मेटेरियलदेखि लिएर जे जे कुरा लगाइएको छ त्यो इनपुट हो। इनपुट धेरै हुन्छन्, आउटपुट फाइनल के बन्यो त त्यो चाहिँ आउटपुट हो। र अब यो आइसोक्वान्टमा चाहिँ अब इनपुटहरूको कुरा गर्दा धेरै इनपुट हुन्छन्, सबैलाई समावेश गरेर हामीले यहाँ राम्रोसँग बुझ्न सक्दैनौँ। त्यही भएर सिम्प्लिसिटीको लागि चाहिँ हामी दुईवटा मात्रै इनपुट लिन्छौँ, ठिक छ। त्यसमा इनपुट के के लिन्छौँ त भन्दा एउटा लेबर लिन्छौँ, एउटा क्यापिटल लिन्छौँ। लेबर भनेको श्रम, क्यापिटल भनेको पुँजी जुन चाहिँ इन्भेस्ट भएको हुन्छ। सो इनपुट धेरै हुन्छन्, फ्याक्टर अफ प्रडक्सन पनि भनिन्छ होइन, उत्पादनका कारकहरू धेरै हुन्छन्, तर हामी जस्ट दुईवटा लिन्छौँ, लेबर एन्ड क्यापिटल, जसलाई सिम्पली एल र केले पनि डिनोट गरिन्छ। फेरि कन्फ्युज नहुनु होला, क्यापिटलमा सी हुन्छ, हामी डिनोट गर्ने बेला चाहिँ केले डिनोट गर्छौँ ल। सो इनपुट धेरै भए तापनि हामी लेबर र क्यापिटल मात्रै लिन्छौँ। त्यसमै लेबर र क्यापिटलको विभिन्न कम्बिनेसनको, डिफ्रेन्ट कम्बिनेसनको लोकस नै के हो त? आइसोक्वान्ट हो। तर त्यहाँ एउटा टर्म्स छ, के टर्म्स छ भने which gives equal level of output, जसले चाहिँ आउटपुट के दिनु पर्यो, बराबर दिनु पर्यो भन्नु खोजेको छ ल। सो यसलाई म अलिकति क्लियर पार्छु है त। यसलाई म के क्लियर, यो डेफिनेसनलाई क्लियर पार्नको लागि चाहिँ हामीले के गर्यौँ, विभिन्न कम्बिनेसनहरू बनायो। डिफ्रेन्ट कम्बिनेसन भनेको छ नि त, त्यसै कम्बिनेसन एबिसिडिइएफ। कम्बिनेसनमा त अब दुईवटा कुरा हुनु पर्यो, किनकि कम्बिनेसन के को भन्दा टु इनपुट्स भनेको छ, दुईवटा इनपुट पनि के, लेबर र क्यापिटल। त्यही भएर हामीले टेबलमा एउटा एल जसले लेबरलाई बुझाउँछ, युनिट्स अफ एल, कति एल लगाइयो, अर्को के भनेको क्यापिटल, क्यापिटल कति लगाइयो, र जसले आउट। अनि अर्को कुरा याद गर्नुहोस् त, which gives equal level of output, जसले चाहिँ आउटपुट चाहिँ बराबर दिन्छ। भनेको मानौ कम्बिनेसन एले 100 आउटपुट दिइरहेछ भने कम्बिनेसन बीले पनि 100 आउटपुट उत्पादन त्यति नै हुनु पर्यो, किनकि डिफिनेसनमै त्यही छ, which gives equal, equal भनेको छ नि बराबर, आउटपुट चाहिँ बराबर हुनु पर्यो सबैमा। त्यसो भए हामीले यो आइसोक्वान्टलाई, यो डिफिनेसनलाई एक्सप्लेन गरेर टेबलमा यो स्केड्युल, यो तालिका बनाउँदाखेरि चाहिँ आउटपुट चाहिँ सेम राख्नु पर्यो। मैले 100 100 100 राखेँ, तपाईँले हजार हजार पनि राख्न सक्नुहुन्छ। सो उत्पादन चाहिँ मानौँ 100 100 100 भयो, किनकि डिफिनेसनमा भनेको कुरा त देखाउनु पर्यो। सो कम्बिनेसन धेरै छन्, एउटा लेबरको अनि एउटा क्यापिटलको, र जसले आउटपुट चाहिँ के दिनु पर्यो, बराबर दिनु पर्यो, इक्वल लेभलको दिनु पर्यो। सो आउटपुट त भयो। अब हामी लेबर र क्यापिटलको फरक फरक कम्बिनेसन देखाउँछौँ है। कसरी बनाउने, यो नम्बर कसरी राख्ने, यो चाहिँ इम्पोर्टेन्ट छ। हामीले के गर्यौँ भन्दा लेबर पहिला कन्डिसनमा 1 राख्यौँ, एउटा लेबर, त्यसपछि लेबर 2 राख्यौँ, लेबरलाई बढायौँ 3 4 5 6। अब एउटा कुरा ल, मानौ लेबर 1 हुँदा क्यापिटल, लेबर थोरै लगायो, क्यापिटल धेरै लगाएको छौँ। मानौ क्यापिटल 20 छ अरे, ठिक छ, क्यापिटल कति छ 20। लेबर 1 लगाउँदा क्यापिटल 20 लगायौँ हामीले मानौँ होइन, यसले उत्पादन कति गर्यो 100। अब 100 नै उत्पादन हुन अर्को कम्बिनेसन लेबर त बढायो नि त, 1बाट 2 पुर्यायौँ भने लेबर बढाउँदाखेरि त यो के हुन्छ, क्यापिटल त घटाउनु पर्छ, किनकि लेबर पनि बढाउने क्यापिटल पनि बढाउने हो भने त आउटपुट पनि बढ्छ नि त। हाम्रो कन्डिसन के छ, यो कम्बिनेसनले चाहिँ which gives equal level of output, बराबर आउटपुट दिनु पर्यो भन्ने कन्डिसन रहेको छ। सो लेबर बढाउँदा र क्यापिटल घटाउँदा चाहिँ यो 100को 100 नै हुनसक्छ, किनकि लेबर पनि बढाउने क्यापिटल पनि बढाउने भने त आउटपुट त बढ्छ र यहाँ इक्वल लेभल अफ आउटपुट हुँदैन। त्यही भएर हामीले विचार गर्नुपर्ने कुरा लेबर बढाउने हो, क्यापिटल घटाउने हो। तर क्यापिटल घटाउँदाखेरि एउटा कुरा चाहिँ याद गर्नु होला, डिमिनिसिङ रेटमा घटाउनुपर्छ। अब डिमिनिसिङ रेट भनेको के हो, त्यो इन्डिफरेन्स कर्भमा पनि तपाईँले पढ्नु भएको थियो, त्यही कुरा म यहाँ रिपिट गर्छु। जस्तो 1बाट 2 हुँदाखेरि यसलाई घटाउँ, मानौँ पहिला 5ले घटाउँ, 20मा 5 घटाउनुहोस् त कति भयो 15, ठिक छ। यहाँ हेर्नु त लेबर बढाउँदाखेरि क्यापिटल हामीले घटायौँ, तर अब के हुनुपर्छ भन्दा लेबर चाहिँ एक एकले बढाउँदाखेरि क्यापिटल चाहिँ घट्दो दरमा घटाइराख्नुपर्ने हुन्छ क्या। जस्तो 20बाट 15 भनेको 5ले घट्यो, अब 4ले घटाउनुहोस्, घटाउने हो किनकि लेबर बढाउँदा क्यापिटल चाहिँ लेबर बढाउँदाखेरि क्यापिटल घटाउने हो, तर घटाउँदा कसरी घटाउने त भन्दाखेरि पहिला 5ले घट्यो, अब 4ले घटाउनुहोस्, 15मा 4 घटाउनुहोस् कति हुन्छ 11। अब पहिला 5ले घट्यो, अब 4ले घट्यो, अब कतिले घटाउने 3ले घटाउनुहोस्, 11मा 3 घटाउँदा कति भयो 8, अब कतिले घटाउनुहोस् 2, 8मा 2 घटाउँदा कति हुन्छ 6, अब कतिले घटाउनुहोस् 1, 5 हुन्छ। सो हेर्नुहोस् त यहाँ कसरी घटेको छ, घटाउनु त घटाइयो, घटाउन पनि कसरी घटाउने भन्ने कुरा इम्पोर्टेन्ट छ ल। लेबर चाहिँ एक एकले बढाउनु भयो, क्यापिटल घटाउने हो, लेबर बढाउँदै जाँदा क्यापिटल घटाउने हो, सो that output चाहिँ कन्सट्यान्ट हुन्छ, सेम हुन्छ। तर यो क्यापिटल कसरी घटाउने भने डिमिनिसिङ रेटमा घटाउनु पर्छ। सो डिमिनिसिङ रेट भनेको पहिला धेरैले घट्यो, त्यसपछि थोरैले घट्यो, त्यसपछि अझै थोरैले घट्यो, त्यसपछि अझै थोरैले घट्यो र अझै थोरैले घट्यो। अब नम्बर कसरी देखेँ हामीले, 20बाट 15 5ले घट्यो, 15बाट 11 4ले घट्यो, 11बाट 8 3ले घट्यो, 8बाट 6 2ले घट्यो, 6बाट 5 1ले घट्यो। भनेपछि हेर्नुहोस् त 5ले घट्यो, 4ले घट्यो, 3ले घट्यो, 2ले घट्यो, 1ले घट्यो, हो यो डिमिनिसिङ रेटमा घट्छ भनेर यो आइसोक्वेन्टले भन्छ। सो यसरी चाहिँ हामी तालिका बनाउँछौँ अनि यही तालिकाले अब हामी ग्राफमा पनि प्लट गर्छौँ हैन। र यो एजम्पसन पनि केही कुरा गरौँ ल, किनकि इकोनोमिक्समा कुनै लहरू, कुनै हैन थ्योरीहरूलाई हामीले एक्सप्लेन गर्दैछौँ भने पक्कै पनि त्यसका मान्यताहरू हुन्छन्, यो कुरा मानिदिउँ है भनेर मानेका कुरा हुन्छन्। के के मान्छौँ त भन्दाखेरि आइसोक्वेन्ट एक्सप्लेन गर्दाखेरि there are only two inputs. Inputs त धेरै हुन्छन् नि, त्यो नुडल्स बनाउँदाखेरि दुईवटा मात्रै कुरा त लगाएको हुँदैन, त्यहाँ धेरै कुरा लगाएको हुन्छ हैन, फ्याक्टर्सहरू धेरै हुनसक्छ, इनपुटहरू धेरै हुनसक्छ, but for simplicity we just consider only two inputs, that is labour and capital. सजिलोको लागि हामी जस्ट लेबर एल, क्यापिटल जसमा सी हुन्छ अगाडि, तर हामी के मान्छौँ यो एल एन्ड के, लेबर र क्यापिटललाई मात्रै मान्छौँ। There are only two inputs, कतिवटा मात्रै इनपुट्स हुन्छन्, दुईवटा इनपुट्स हुन्छन् भनेर एउटा एजम्पसन यो मान्यता यो। अर्को पोइन्ट रहेको छ two inputs can be substitute for one another. यो टु इनपुट्स जुन भनेको छ नि लेबर र क्यापिटल, यो चाहिँ एउटाले अर्कोलाई प्रतिस्थापन गर्न सक्छ भन्नाले जस्तै यहाँ उदाहरण हेर्नुहोस् त, लेबर बढाउँदाखेरि क्यापिटल घटाएको छ, मतलब क्यापिटलको ठाउँमा लेबरले काम गरिदिरहेको छ नि त हैन। सो क्यापिटल घटाउँदा लेबरले रिप्लेस गरिरहेको छ भनेको यो दुईटा युनिट्स, यो दुईटा जुन इनपुटहरू छ यिनीहरू चाहिँ एउटाले अर्कोलाई सब्सटिच्युट गर्न सक्छ भन्न खोजेको है। जस्तो तपाईँ फुटबल हेर्नुहुन्छ भने एउटा प्लेयर घाइते हो भने त्यो प्लेयरको ठाउँमा अर्को प्लेयर सब्सटिच्युटको रूपमा आउँछ नि, सब्सटिच्युट प्लेयर भन्छौँ नि हामी, हो त्यस्तै।
सब्स्टिट्युट भनेको त्यसको ठाउँमा अर्को। सो क्यापिटल घटाउँदाखेरि लेबर बढाएको छ भनेको क्यापिटलको ठाउँमा यसको सब्स्टिट्युटमा के आयो त? लेबर आयो। यो यस्तो गर्न सकिन्छ भनेर मान्यता राखिदिएको। अब यो प्र्याक्टिकली सम्भव छ छैन यो आफ्नो ठाउँमा छ, तर इकोनोमिक्समा चाहिँ हामी मानिदिन्छौँ क्या हो, त्यही मानेको कुराहरू नै के हो? एजम्सन हो ल। अनि अर्को labour and capital, L and K, labour र and capital are perfect divisible, यसलाई मजाले डिभाइड गर्न सकिन्छ and can be substitute in small quantity, थोरै थोरै क्वान्टिटीमा पनि रिप्लेस गर्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, 6बाट 5, यहाँ 5बाट 6 होइन, थोरै थोरै यो इनपुट्सहरू डिभिजिबल छन् र यिनीहरूलाई सानो सानो एमाउन्टमा पनि सब्स्टिट्युट गर्न सकिन्छ भनेर यो मान्यताहरू चाहिँ हामीले आइसोक्वान्टमा राखिदिएको छौँ। सो यो नम्बर कसरी भर्ने, आइसोक्वान्ट स्केड्युल बनाउनु पर्छ। अनि तपाईँले यही कुरालाई एक्सप्लेन गर्न सक्नुहुन्छ। कम्बिनेसन एमा लेबर 1 हुँदा क्यापिटल 20 भयो र यसले उत्पादन 100 दिइरहेको छ। कम्बिनेसन बीमा हामीले लेबर बढायौँ, 1बाट 2 पुर्यायौँ र क्यापिटल चाहिँ घटायौँ होइन, 20बाट 15 भएको छ र यसले पनि कम्बिनेसन ए सरह नै 100 नै उत्पादन गरिरहेको छ भन्नाले आउटपुट सेम रहिरहेको अवस्था छ, कन्सट्यान्ट रहेको अवस्था छ। कम्बिनेसन सीमा लेबर अझै बढायौँ, क्यापिटल घटिरहेछ बट डिमिनिसिङ रेटमा, घट्दो दरमा घटिरहेको छ। हेर्नुहोस् त, पहिला 5, त्यसपछि 4, त्यसपछि 3, त्यसपछि 2, त्यसपछि 1, यसरी घटिरहेको छ, डिमिनिसिङ रेटमा घटिरहेको छ भनेर तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। यो सब्स्टिट्युसनको जुन कुरा थियो नि, two inputs can be substitute for one another in diminishing rate पनि थप्न सक्नुहुन्छ, घट्दो दरमा घटेको हुनुपर्छ क्या है। सो अब यही कुरालाई अब हामी ग्राफमा प्लट गर्छौँ। ग्राफमा प्लट गर्नको लागि यो एक्स एक्सिस भयो, यो why axis भयो। एक्स एक्सिसमा हामी लेबर देखाउँछौँ, वाइ एक्सिसमा हामी क्यापिटल देखाउँछौँ। त्यसपछि यो why axis चाहिँ के भयो त? क्यापिटल। लेबर हेर्नुहोस् त, 1देखि कतिसम्म छ? 6। त्यसपछि 1, 2, 3, 4, 5, 6, 7सम्म राखौँ है त, अल्दो हामीलाई 6सम्म देखाउनु पर्छ। क्यापिटल हेर्नुहोस् त, थोरैमा 5 छ, धेरैमा कति छ? 20। अब मैले 1 2 3 4 5 भने त 20 देखाउनलाई निकै गाह्रो पर्छ। सो अब हामी के गर्छौँ, 5 5को ग्याप राखिदिन्छौँ। यो यतिसम्म, यहाँदेखि यहाँसम्म 5, यो पोइन्ट 10, यो पोइन्ट 15, यो पोइन्ट 20, यो पोइन्ट 25, यसरी राखौँ। ल अब यो पहिलो कम्बिनेसनलाई ड्र गरौँ। पहिलो कम्बिनेसनमा के छ? लेबर 1 हुँदा क्यापिटल 20 छ। त्यसपछि लेबर 1 हुँदा क्यापिटल 20 छ। क्यापिटल 20 भनेको सिधा, यसको सिधा हेर्नुहोस् त, लेबर 1 क्यापिटल 20 भनेको एउटा कम्बिनेसन यहाँ भयो। यो कम्बिनेसनको नाम के हो? ए हो। त्यस्तै अब बीलाई पनि प्लट गरौँ। बी हेर्नुहोस् त, लेबर 2 हुँदा क्यापिटल 15 छ। लेबर 2 हुँदा क्यापिटल 15, 15 कहाँ पर्छ भन्दा 15 त यहाँ छ। लेबर कति छ? 2 छ। त्यसै गरी यो बी भन्ने कम्बिनेसन भयो। अब सी भन्ने कम्बिनेसन छ। लेबर 3 हुँदा क्यापिटल 11 छ। लेबर 3 हुँदा क्यापिटल चाहिँ कति छ भन्दा 11। अब 11 कहाँ पर्छ त भन्दा 10 भन्दा अलिकति माथि होला, त्यसमा यहाँ होला। त्यसो भए यो चाहिँ हाम्रो कम्बिनेसन सी भयो। कम्बिनेसन डी जाउँ। लेबर 4 हुँदा क्यापिटल 8 छ। लेबर चाहिँ 4, क्यापिटल 8, 8 भनेको 10 भन्दा अलिकति तल होला। यो 5 र 10 को बिचमा 7.5 हुन्छ, हामीलाई 8 दिएको छ, त्यो अलिकति माथि होला। यो हाम्रो कम्बिनेसन डी भयो। कम्बिनेसन ईमा के छ? Labour 5 capital 6, labour 5 capital 6, 6 भनेको त यो 5 को अलिकति माथि होला। यो हाम्रो कम्बिनेसन ई भयो। कम्बिनेसन एफ हेर्नुहोस् त, लेबर 6 छ, क्यापिटल 5 छ। लेबर चाहिँ 6, क्यापिटल 5, 5 भनेको अब यसको सिधा हुने भयो। यो हाम्रो एफ भयो। ठिक छ। भनेपछि हामीले विभिन्न कम्बिनेसन जहाँ लेबर र क्यापिटल राखेको छौँ जसले सेम लेभल अफ आउटपुट दिन्छ, उत्पादन दिन्छ, हो यो हामीले विभिन्न कम्बिनेसनलाई यो पोइन्टमा देखायौँ। अब लोकस भने हो नि त, आइसोक्वान्ट भने के हो अरे? लोकस हो अरे। त्यसो भए यो लोकस बनाउनु पर्यो, यसलाई जोड्दै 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 जानु पर्यो। ओके, यो नै हो आइसोक्वान्ट कर्भ। ठिक छ। यसरी चाहिँ हामी आइसोक्वान्ट कर्भ पनि फर्म गर्न सक्छौँ र आइसोक्वान्टको मिनिङ, आइसोक्वान्टको एजम्सन, आइसोक्वान्टको लागि त्यो जुन टेबल बनाउनुहुन्छ यो नम्बर कसरी राख्ने र त्यो नम्बरलाई ग्राफमा कसरी एक्सप्रेस गर्ने र यसलाई चाहिँ आफ्नो भाषामा तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। अब कुरा गरौँ प्रपर्टिज अफ आइसोक्वान्ट कर्भ। जुन यो कर्भ बन्यो नि आइसोक्वान्ट कर्भ, यो कर्भको विशेषता के छ त, कस्तो छ त, यसको प्रपर्टिजहरू, यसको नेचरको कुरा गरौँ हैन।
It have a negative slope. यो आइसोक्वान्ट कर्भको चाहिँ नेगेटिभ स्लोप छ। नेगेटिभ स्लोपले चाहिँ युजली नेगेटिभ स्लोप चाहिँ यस्तो हुन्छ क्या, पोजिटिभ स्लोप चाहिँ यस्तो हुन्छ, नेगेटिभ चाहिँ यस्तो हुन्छ। र यसले नेगेटिभले के देखाउँछ भने एउटा बढ्दा अर्को घटिरहेछ है, यिनीहरूको इन्भर्स रिलेसन छ है भन्ने बुझाउँछ है। जस्तो यहाँ त्यही त भएको हो नि, जस्तो लेबर बढाउँदाखेरि क्यापिटल घटिरहेको छ होइन त, भनेपछि एउटा बढ्दा अर्को घटिरहेछ, यो नेगेटिभ रिलेसन भयो नि त। सो यो खालको स्लोपलाई हामी नेगेटिभ भन्छौँ नि, यो चाहिँ पोजिटिभ भयो। र आइसोक्वान्ट चाहिँ के हुन्छ त, नेगेटिभ नै हुन्छ, because यसले चाहिँ उल्टो रिलेसन देखाइरहेछ between labour and capital, this two inputs है। अर्को के छ, it is convex to origin. Convex भनेको छ है। तपाईँले यदि इन्डिफरेन्स कर्भ पढ्नुभयो भने लगभग धेरै कुरा सिमिलर पाउनुहुन्छ यहाँ है। जस्तो त्यहाँ पनि हामीले कुरा गरेका थियौँ, जस्तो तपाईँले स्कुल लेभलमा त्यो लेन्स पढ्दाखेरि, साइन्समा लेन्स पढ्दाखेरि दुईवटा टाइपको लेन्स हुन्थ्यो, एउटा कन्भेक्स एउटा कन्केभ, यस्तो खालको लेन्स। जस्तो यताबाट लाइट आयो भने यो चाहिँ कन्केभ भयो, अनि यताबाट लाइट आउँदा यस्तो स्ट्रक्चर छ भने यो चाहिँ के भयो त, कन्भेक्स भयो। अब यो हेर्दाखेरि चाहिँ के छ त भन्दा कन्भेक्स छ टुवार्ड्स ओरिजिन। ओरिजिन हाम्रो यो भयो होइन। यो कर्भ चाहिँ कस्तो छ भने कन्भेक्स लेन्सको आकारमा हुन्छ क्या होइन। जस्तो हामी लेन्स पढ्थ्यौँ नि स्कुलमा, हो त्यस्तै कन्भेक्स आकारमा छ भन्नु खोजेको। यस्तो आकारमा भएको भए, यो यस्तो भएको भए चाहिँ कन्केभ हुन्थ्यो, तर यो यस्तो छ नि त, ओरिजिन यहाँ छ र यहाँबाट हेर्दा चाहिँ यो चाहिँ कन्भेक्स छ, यो it is convex towards origin भन्नु पर्यो ल। यो कन्भेक्स छ ओरिजिनप्रति भन्नु पर्यो। अनि अर्को के छ भन्दाखेरि higher isoquant gives higher level of output. उता इन्डिफरेन्स कर्भ भन्ने टपिक पढ्दाखेरि चाहिँ त्यहाँ पनि यस्तै थियो। त्यहाँ चाहिँ के भन्थ्यो भने higher indifference curve gives higher level of satisfaction भन्थ्यो। त्यहाँ चाहिँ सेटिस्फ्याक्सन भन्थ्यो, यहाँ चाहिँ हाम्रो आउटपुट रहेको छ। भन्नाले जस्तो यो एउटा आइसोक्वान्ट छ कर्भ IQ1 भनौँ, मानौ योभन्दा माथिपट्टि अर्को आइसोक्वान्ट छ भने यो माथिपट्टि हायर लेभलमा भएको आइसोक्वान्टले चाहिँ हायर आउटपुट बुझाउँछ भन्नु खोजेको, अथवा तलपट्टि भएको आइसोक्वान्टले चाहिँ माथिपट्टिको आइसोक्वान्टभन्दा लोवर आउटपुट दिन्छ, प्रडक्सन कम हुन्छ भन्ने बुझाउँछ। सो जति माथि आइसोक्वान्ट कर्भ हुन्छ त्यति धेरै आउटपुट हुन्छ भनेर बुझाउँछ भन्नु पर्यो है। Isoquant never intersect to each other, intersect हुँदैन। जस्तो चाहिँ मानौ दुईटा लोकस यसरी भेट हो भने यो चाहिँ इन्टरसेक्ट भएको। आइसोक्वान्ट कर्भ कहिले पनि दुईटा आइसोक्वान्ट कर्भ छ नि कहिले पनि इन्टरसेक्ट हुँदैन। जस्तो यो फरक यो फरक, यिनीहरूको कहिले पनि भेट हुँदैन भन्न खोजेको ल, यिनीहरू कहिले पनि इन्टरसेक्ट गर्दैन भन्न खोजेको। अनि अर्को के छ, isoquant never touches any axis, र यसले एक्सिसलाई छुँदैन। एक्सिस भनेको यो एक्स एक्सिस भयो, यो why axis भयो, र यो आइसोक्वान्ट कर्भले कहिले पनि यो एक्सिसलाई छुँदैन। जस्तो हामीले ग्राफमा हेर्दा यो एक्स एक्सिस, यो why axis, यो एक्सिसलाई चाहिँ आइसोक्वान्ट कर्भले कहिले पनि छुँदैन भनेर चाहिँ तपाईँले प्रपर्टिजमा एक्सप्लेन गर्न सक्नुहुन्छ।